Yeah, good morning from Sikles village. आज डे 2। हामी चाहिँ यो हाइल्यान्डर्स इन सिक्लेसमा बस्यौँ। साह्रो राम्रो होटल रहेछ यहाँ। We had a fantastic stay है। आज चाहिँ डे 2। यहाँबाट हाम्रो जर्नी स्टार्ट्स अप टु कहाँ रे सुरज? Kapuche and back to Hugu. Back to Hugu, you sure? Okay, if you think, why not? Okay. लु, यहाँ चाहिँ हाम्रो आमैहरूले आफ्नो गाउँ आफ्नो गाउँ आफै सरसफाइ गर्दै हुँदो रहेछ। धेरै खुसी लाग्यो। मास्क पनि लाउनु भएको रहेछ। लु, हामीलाई लाउनु पऱ्यो नि, दुई दिनको जिन्दगी अलिक बढी बाँच्नुपर्छ, धुलो खानु हुँदैन, स्वच्छ हावा खानुपर्छ। धन्यवाद तपाईँहरूलाई बाटो सफा गरिदिनु भएकोमा हामीलाई। यहाँ पनि लोकल कम्युनिटी दिदीबहिनीहरू भेला भएर सरसफाइ गर्दै हुँदो रहेछ। ओ डन, के छ?
All good, all good, all good.
How feeling? ठिकै छ?
Yeah.
आज चाहिँ के होला जस्तो छ है? यो ज्यान र भारी बोकेर हेर्दा त हुगु पुगेर, सरी, कपुचे पुगेर हुगु फर्केर जस्तो देखिँदैन।
अब हाम्रो टिमसँग, मिनी टाइगर टिमसँग यो यात्रा जारी छ हाम्रो। आजको यात्रामा चाहिँ हाम्रो प्लान भनेको चाहिँ कापुचेसम्म पुग्ने, कापुचेबाट फर्केर आएर हुगुमा बास, फेरि चुचे ढुङ्गो उही टुङ्गो भने जस्तै आउने, त्यहाँ फेरि लोकल चिकन र झाइकुटी त छँदैछ, दिनै पऱ्यो। यहाँ हुनुहुन्छ हाम्रो मिस्टर मनोज।
सुरज, यहाँ रहेछ है साइनबोर्ड।
ल सबैलाई निमित्त गर्छौँ त।
ओके।
अब यहाँबाट चाहिँ हामी गएर चाहिँ लन्च ब्रेक, सामान डम्प, कापुचे, ब्याक टु फेरि हुगुकोट ओभरनाइट, भोलि गएर कोरी बस्नुपर्छ।
अँ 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 स्क्र्याच हुन्छ नि। अँ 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 अँ
अनि कोरी बसेर चाहिँ पर्सि बिहानै यो बाटो हुँदै सिक्लेस आउनुपर्छ। पारीबाट जानुपर्छ जाँदा चाहिँ।
अँ अँ यो त पक्का भिरको बाटो रहेछ त। यहाँ चाहिँ अलिकति केयरफुल हुनुपर्ने रहेछ है। उकालो लाग्दैछन् अहिले सबैजना। मिठो उकालो छ। यहाँबाट चाहिँ हुगो चाहिँ 3 hours 30 minutes देखाएको छ। सुरज, के छ? What you think?
यो 3.30 चाहिँ अघिको 2 hours, 2 hours, 2 hours 10 minute.
हामीलाई कति? 2 hours? 2 hours plus, 2 hours 30 minute, 2 hours 30 minute, okay, including break. अहिले हामी यस्तो एउटा जङ्सनमा आयौँ जहाँ चाहिँ पेटीमा साइनबोर्ड छैन कि यहाँ चाहिँ कहाँ जाने भनेर। Calling, what you think? What is this?
यहाँ चाहिँ यसो ग्राउन्ड साइन हेर्नुपर्छ। ग्राउन्ड साइन हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एरो देखाएको छ, यो बाटो जा भनेको छ इनिसियली मात्रै हो। त्यहाँदेखि चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो, टक्क आइसोलेट the track गर्नु पऱ्यो होइन। तिनवटा छ, ठक्क अगाडि हेर्नुभयो के देख्नुभयो, कापुचे।
त्यहाँ पनि रहेछ।
अनि के हो, हामी चाहिँ राइट ठाउँ रहेछौँ भन्ने भयो क्या। अब खन्तरेर दायाँ बायाँ हेर्ने होइन, टक्क ग्राउन्ड साइनहरू होइन।
Good, let's go. ल आयो आयो, अब हुगु पुग्न लाग्यो। Maybe 10 minutes from here, 10-15 minutes, then we'll have lunch break.
सानो थकेर शेष हुन्छ क्या।
ठिक छ। ओ उतै पारो होला हुगु। That's good.
Longest बाटो आइछ नि सर, लङ्गेस्ट बाटो आइएछ नि।
सेकेन्ड किन?
तल तलको बाटो पनि आउँदैछ नि त, त्यो
खोलाको बाटो आएको 1 घन्टा पुग्ने
ओ सर नमस्कार।
बाटै बाटो क्या।
नमस्कार नमस्कार।
अनि कताबाट आउनुभयो?
चाहिँ पोखरातिरबाट आएको, लङ्गेस्ट बाटो आइएछ हामी।
हजुर
यो पुरानो ट्रेक रहेछ क्या।
हो
आउनु आउनु,
खोलाको बाटो छ नि यो रोड, खोलै रोड आउनु पर्ने रहेछ।
अँ त्यो चाहिँ तल अब खास
बस्नु बस्नु बस्नु। बल्ल
चिया बिस्कुट अनि चाउचाउ नुडल्स अन्डाहरू मात्रै खानु
भइगयो।
त्यति हो,
हजुर
त्यही बनाउनु भएको छ।
त्यो पनि हुन्न।
भइगयो।
33 minutes,
मेरो वाचमा चाहिँ 4 hours 40 minutes लाग्यो। That means हामीले ब्रेक कति मान्यो, more or less 45 50 minutes break मान्यो होला।
45 minutes,
कन्टिन्यू वक चाहिँ 40 मिनट्स होइन, not bad. अहिले चाहिँ हुगुमा छौँ हामी। We just had a lunch break. भर्खर लन्च ब्रेक खाएर हिँडेको। मान्छेहरू अलिकति यहाँ फ्रेस देखिन्छ। के मान्छे फ्रेस देखिन्छ त अहिले त? अब I think कति लाग्छ यहाँबाट हाम्रो?
1.5 hour max, 1.5 hour, 1.5 hour.
1.5 hour? Yeah, okay.
Kapuche.
Kapuche, yeah, let's go. Kapuche जाने चाहिँ स्ट्रेट अगाडि हो होइन, त्यो चाहिँ कोरी जाने चाहिँ भोलि यहाँबाट राइट जानु पऱ्यो त्यो ब्रिज तरेर।
हजुर
आज हामी गएर कपुचेमा बसिन्छ भनेपछि वालिङ आज हामी यतै बसिने भयो।
हामी बस्यो साहब। अब
ओके गुड,
आगो त लुगा सुकाइन्छ।
राइट।
अरे ब्यागै लिएर जाऊ पर।
एकछिन एकछिन त एउटा ग्रुप फोटो हाल्नु त, त्यताबाट बस्नु त।
कहाँ
हौ त्यहीँ बस्नु न।
थाकेको होला कि ग्रुप फोटो एकछिन वेट केटा।
पस्दिनु छैन।
Yeah, finally new Saila cottage. कति लाग्यो हामीलाई? Let's check. Exactly 2 hours लागेछ। हामी चाहिँ लन्च ब्रेक तल हिगोमा गरेर आएको। एकदम नाइस एन्ड स्टडी, स्लो हिँड्यो। ठ्याक्कै 2 घन्टामा। यो डिस्टेन्स त खासै लामो होइन, तर निकै उकालो रहेछ होइन। सोचेभन्दा अलिकति उकालो रहेछ। लन्च खाएर होला ज्यान पनि अलिकति लेजी लेजी भएको थियो।
त्यो पनि हो। फेरि अर्को चाहिँ लन्च पनि अलिकति भने जस्तो पनि भएन।
लन्च भने जस्तो भएन। एनिवे आज चाहिँ हाम्रो यो साइला कटेजमा चाहिँ आजको हाम्रो final destination which is Kapuche lake आइपुगेको छौँ।
साइला लुगा सुकाइन्छ अब।
यहाँ अलिकति एडमिन गर्नुपर्ने भयो, अलिकति कुहिरो लागेछ, वेदर चाहिँ त्यति क्लियर छैन। I hope tomorrow morning चाहिँ there be a beautiful weather clear हुन्छ भन्ने आशा लागेको छ।
छातीमा मेरो यो चोटो भोटो।
आयो त्यहाँ राख्नु एक ठाउँ।
ल सुरु सुरु।
म बजाउनु न, सुरु कति
चरी मर्यो सिसैको गोलीले, चरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो गोलीले, माया साथैमा उडायो रेलले, उडायो रेलले।
अँध्यारो आउँदो, तर अँध्यारो आउँदो रहेछ क्या, पछि लाइट आउँछ।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
खाना कता उतै बस्ने हो?
ऊ रहेछ नि त, त्यो ट्युनै भएको छैन गिटार मजाले।
खाना खाएर यो मिलाउनु पर्दैन रहेछ।
ए ल जाउँ। उज्यालो भएछ। कस्तो भयो सुताइ? टोपी त कडाइ छ त नि।
सुताइ राम्रै भयो सर, उज्यालो त अघि नै भएको नि, भर्खर निस्किनु हुँदैछ।
ओहो सी या अहिले चाहिँ हामी आज कति तारिक हो?
यहाँ त त्यहीँ नजिक छ।
30 होइन, 30 तारिक।
जति
अब चाहिँ हामी कपुची लेकतिर यसो घुम्न जाँदैछौँ। शैलेश आइज है, कति लाग्छ यहाँबाट? 5 मिनट्स।
5 मिनट्स
10 minutes।
लेख्ने।
यहाँ चाहिँ होटलहरू चाहिँ धेरै रहेछ, तर अहिले I think यो विन्टर सिजन भएकोले गर्दाखेरि धेरै होटलहरू बन्द छ, सायद मान्छेहरू अलिकति कम भएकोले होला। जेनरली यो विन्टर सिजनमा त्यति मान्छे हुँदैन, बेस मोस्टली मान्छे हुने चाहिँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बर होला मेरो विचारमा। त्यो भएर यो तलको होटल चाहिँ सबै बन्द रहेछ। माथि साइला कटेज चाहिँ ओपन रहेछ, होटल एभालान्च